अब हामी वचनतर्फ अगाडि बढ्नेछौँ र आजको वचनको शीर्षक रहेको छ ख्रीष्टको दोस्रो आगमन किन? पवित्र बाइबलमा तपाईहरूले मत्तीको पुस्तक 24 अध्यायको 30 र 31 पद खोल्दै गर्न सक्नुहुनेछ। पवित्र बाइबलमा सृष्टिकर्ता परमेश्वरले आफ्नो मुक्तिको कार्य सक्नको लागि उहाँ दुई पटक आउँछु भन्नुभएको छ र पहिलो पटकमा उहाँले हाम्रो पाप क्षमाको लागि उहाँ क्रुसमा बलि हुनुभयो। तर दोस्रो पटक जब उहाँ आउनुहुन्छ, उहाँले चाहिँ हामीलाई उहाँसँगै उठाएर लानुहुनेछ भनिकन बाइबलमा त्यो बताइएको छ। र बाइबलमा प्रभु येशू स्वयंले म तिमीहरूलाई लिन आउँछु भनिकन दोस्रो आगमनको विषयमा उहाँले भन्नुभयो। करिब 20 पटक उहाँले त्यो भन्नुभयो। र पुरानो करारमा प्रभु येशूको पहिलो आगमन, मुक्तिको कार्य गर्नुको लागि आउने आगमनको विषयमा चाहिँ करिब 300देखि 400 पटक अगमबाणी भएको छ भने प्रभु येशूको दोस्रो आगमन सम्बन्धी पुरानो करारमा करिब 1500 पटक अगमबाणी भएको छ र नयाँ करारमा 300 पटक जति उहाँको दोस्रो आगमनको विषयमा अगमबाणी भएको कारणले गर्दा उहाँको दोस्रो आगमनको विषयमा चाहिँ 1800 पटक जति अगमबाणी भएको छ भने उहाँको पहिलो आगमनको विषयमा चाहिँ 300देखि 400 पटकसम्म उहाँको पुरानो करारमा अगमबाणी भएको थियो। र हामीलाई थाहा छ, यशयाको पुस्तक 7 अध्यायको 14 पदमा यशया अगमवक्ता मार्फत परमेश्वरले भन्नुभयो, हेर कन्या गर्भवती हुनेछ र तिनले एउटा पुत्र जन्माउने छिन् र उसको नाम इमानुएल राखिनेछ, परमेश्वर हामीहरूसँग भनेर चाहिँ भनिएको थियो। नभन्दै नाजरतको जो कन्या मरियम मार्फत परमेश्वर धरतीमा आउनुभयो मसिहा येशू भइकन र अन्तिममा मुक्तिको कार्य हाम्रो पाप क्षमाको निम्ति इलोइ इलोइ लामा शबाखतनी भनेर उहाँ क्रुसमा बलि हुनुभयो र पिता यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई क्षमा दिनुहोस् भनिकन उहाँले प्राण त्याग गर्नुभएको थियो। त्यो उहाँको पहिलो आगमन थियो। र ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर हामीले पहिलोचोटि विश्वास गर्दाखेरि हामी चाहिँ एकैचोटि स्वर्ग अब पुगिसक्यौँ, हामीलाई रोग पनि लाग्दैन, भोक पनि लाग्दैन, शोक पनि लाग्दैन भन्ने हामीलाई त्यस्तो लाग्यो र हामीले पढेको सर्टिफिकेट पनि च्यात्यौँ र हामी पूर्ण रूपमा मुक्ति र उद्धार पाइसक्यौँ भनेर हामीले त्यसरी सर्टिफिकेट च्यात्यौँ। र त्यस समयमा हाम्रो आदरणीय अगुवाज्यूहरूले उहाँहरूको निर्दोष सोचमा, सत्य निर्दोष सोचमा त्यस्तै सिकाउनु भयो, हामीले त्यसै गऱ्यौँ। तर पवित्र बाइबलमा त सृष्टिकर्ता परमेश्वरको पहिलो आगमनमा जो मसिहा येशू भएर धरतीमा आउनु भएर क्रुसमा बलि हुने जो पहिलो आगमनमा चाहिँ पाप छुटकाराको लागि मात्रै आउनुभएको हुँदो रहेछ। र पहिलो आगमनपछि हामीलाई केही समय संसारमा नै छोड्नु भएर म फेरि तिमीहरूलाई लिन आउँदैछु भनेर चाहिँ उहाँले भन्नुभयो। र उहाँ बादलमा कुनै पनि समयमा उहाँ निक्लिनुहुन्छ भनेर चाहिँ बाइबलमा त्यो बताइएको छ। र प्रभु येशू स्वयंले उहाँले 20 पटक जति म तिमीहरूलाई लिन आउँदैछु भनेर चाहिँ भन्नुभयो। तपाईँहरूले मत्तीको पुस्तक 24 अध्याय पल्टाइसक्नुभयो भने 30 र 31 पद म पढिदिन्छु। यो भनाइ प्रभु येशूको हो। 30 पदमा यसरी लेखिएको छ, तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशको बादलहरूमा शक्ति र ठुलो महिमा साथ आइरहेको देख्नेछन्। उसले आफ्नो स्वर्गदूतलाई तुरैको ठुलो आवाजको साथमा पठाउनेछ र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसका चुनिएकाहरूलाई भेला गर्नेछ भनेर चाहिँ यहाँ बताइएको छ। र तपाईँ चुनिएको व्यक्ति हुनुहुन्छ। तपाईँ चुनिएको व्यक्ति हुनुहुन्थेन भने अहिले यो छाना मुनि तपाईँ हुनुहुन्थेन, किनकि सृष्टिकर्ता परमेश्वरको नाउँबाट चिनिएको यो भवन परमेश्वरको भवन हो। र तपाईँ चुनिएको व्यक्ति हुनुभएको कारणले गर्दा तपाईँले व्यस्त समय भए पनि, टाढो नजिक भए पनि तपाईँले यो समय उहाँलाई छुट्याउनु भएर यहाँ आउनुभयो। र तपाईँ र मलाई उहाँले जम्मा गर्नको लागि उहाँ बादलमा आउँदै हुनुहुन्छ। र यो भनाइ प्रभु येशूको। र प्रभु येशू स्वर्गन हुनुभन्दा अघि तेस्रो दिनमा बौरी उठ्नुभयो। 40 दिनसम्म पृथ्वीमै विभिन्न मानिसहरूको अगाडि देखा पर्दै रहनुभयो र 500 जति मानिसहरू उहाँको अघि थिए र उहाँ आकाशतिर उड्न सुरु गर्नुभयो र बादलमा उहाँ बेलाउनुभयो। र 500जना जति मानिसहरूले माथि हेरेर वाल्ल परेर हेरिरहेको अवस्थामा दुईजना सेतो पोसाक लगाएका स्वर्गदूतहरू त्यहाँ देखा पर्नुभयो। र ती स्वर्गदूतहरूले उहाँहरूलाई भन्नुभयो कि ए गालिलका मानिस हो, तिमीहरू किन वाल्ल परेर माथि हेरिरहेका छौ? जो प्रभु येशू मुक्तिको कार्य गर्नु भएर उहाँ उचालिएर जानुभयो, उहाँ प्रभु येशू फेरि बादलमा यसै गरी तिमीहरूलाई लिन आउनुहुनेछ भनेर चाहिँ उहाँले भन्नुभयो। र तपाईँहरूले प्रेरितको पुस्तक 1 अध्यायको 9 देखि 11 पद खोलिदिनुहोस् कृपया। यो भनाइ स्वर्गदूतको भनाइ हो। प्रभु येशूले सिधै 20 पटक जति भन्नुभयो, उहाँ आउँदै हुनुहुन्छ भनेर स्वर्गदूतले भन्नुभयो, साथै अगमवक्ताहरूले भन्नुभयो र प्रभुका चेलाहरूले पनि उहाँले भन्नुभयो। र यहाँ स्वर्गदूतले भन्नुभएको खण्डमा चाहिँ प्रेरितको पुस्तक 1 अध्यायको 9 देखि 11 पद म पढिदिनेछु। यसो भन्नुभयो यस खण्डमा, उहाँले यी कुरा भनिसक्नु भएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो, उहाँ स्वर्गतिर उड्नुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लगाएका दुईजना मानिसहरू तिनीहरूका नजिक खडा भए। तिनीहरूले भने, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? वही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसै गरी नै उहाँ फेरि आउनुहुनेछ। यो भनाइ स्वर्गदूतको हो। र स्वर्गदूतले प्रभु येशू स्वर्गरोहण हुनुभएपछि उहाँ फेरि तपाईँ र मलाई लिनको लागि आउँदै हुनुहुनेछ भनेर चाहिँ त्यहाँ भन्नुभएको छ भने पावल प्रेरित मार्फत पवित्र आत्माद्वारा प्रभु येशू बादलमा आउनुहुनेछ र जो प्रभुमा पहिल्यै सुत्नु भएको छ, बित्नु भएको छ, उहाँहरू चिहानबाट पहिला उठ्नेछन् र उहाँलाई बादलमा भेट्न जानेछन्। र जो शरीरमै हामी छौँ, यदि हाम्रै पालोमा उहाँ आउनुभयो भने हामी पनि उडेर बादलमा उहाँलाई भेट्न जानेछौँ भनेर चाहिँ यहाँ पावल प्रेरित मार्फत पनि परमेश्वरले त्यहाँ भन्नुभएको पहिलो थेसलोनिकी र दोस्रो थेसलोनिकीमा हामी स्पष्ट पाउँदछौँ। र प्रियहरू, प्रभु तपाईँ र मलाई लिनको लागि आउँदै हुनुहुन्छ। र हामीले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेपछि हाम्रो पापको क्षमा चाहिँ भयो, तर हामी स्वर्ग पुगिसकेका छैनौँ। हाम्रो भौतिक शरीर स्वर्गमा पुगेको छैन। हो, आत्मिक शरीरले स्वर्गमा पुगेको हामी महसुस गर्नुपर्छ, तर भौतिक शरीर चाहिँ धरतीमा नै छ। त्यो भएको कारणले गर्दा धरतीमा हामी रहँदाखेरि प्रभु येशूले भन्नुभयो, म तिमीहरूलाई टुहुरा छोड्ने छुइनँ। म तिमीहरू जो धरतीमा रहँदाखेरि तिमीहरूलाई धरतीमा जो आत्मिकी जीवन शरीरले मान्नको लागि गाह्रो हुन्छ, त्यसको लागि पनि म तिमीहरूलाई सहायता गर्छु। म तिमीहरू भएकोमा पवित्र आत्मा पठाइदिन्छु र पवित्र आत्माले चाहिँ तिमीहरूलाई जिउनको लागि सहायता गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ भनेर चाहिँ प्रभु येशूले त्यो भन्नुभयो। तर त्योभन्दा अगाडि म एउटा दृष्टान्त भन्नु पर्यो। दृष्टान्तमा एकजना बुवाको एकदमै सोझो छोरा बाटोमा हिँड्दै जाँदै हुनुहुँदो रहेछ र त्यो समयमा यहाँ एक हुल दुष्टात्मा लागेका लुटपाट गर्ने मानिसहरूले उहाँलाई भेट्नु भएछ र उहाँसँग नै हिँड्दै हिँड्दै लामो यात्रामा फेरि सँगै सुत्दै बेलुका अनि बिहान फेरि लामो यात्रामा हिँड्दै त्यसरी गइरहेको बेलामा ती मानिसहरू जो दुष्टात्मा लागेका मानिसहरू थिए, उनीहरूले चाहिँ हिरा चोरेर आएका रहेछन् र यी डाकु डाल्ने मानिसहरूसँगै यो मानिसको साथी भएछन्। अब बाटोमा भेटेको साथी राम्रै होला, मलाई पनि सुरक्षा होला भनेर पनि उहाँले त्यसरी हिँड्नुभयो। तर त्यसो गर्दा गर्दै केही दिन यात्रामा हिँडेपछि त त्यहाँ प्रहरीहरू आएछन्। प्रहरीहरू आएर उनीहरूलाई खोज तलास गर्दाखेरि त त्यो हिरा चोरेर, हिराको डल्ला चोरेर आउने ती जो गुटहरू थिए, उनीहरूले त हिराको डल्ला त त्यो सोझो मान्छेको झोलामा हालिदिएछन्। राति हालिदिए पछाडि सब यताउता गर्दाखेरि प्रहरीले छानबिन गर्दाखेरि त त्यो सोझो मान्छेको झोलामा हिराको डल्ला भेट्यो। कानुन अन्धा हुन्छ भनेर चाहिँ भनिन्छ, एउटा फिल्म पनि छ हिन्दीमा अन्धा कानुन भनेर। भने जस्तै एउटा सोझो मान्छे पक्राउ परेर उनले भन्यो कि होइन हजुर, मैले यसरी चोरेकै होइन, बरु यिनीहरूले मेरोमा हालिदिएको हुनुपर्छ भन्दाखेरि झन् यिनीहरूले त हामीलाई पो दोष लाउँछस् भनेर पिटपाट पारिदिएछ। दुःखमाथि दुःख, भारीमाथि सुपारी भने जस्तो उहाँलाई भएछ र दुःखदायी अवस्थामा जेलमा पर्नु भएछ। जेलमा परेपछि उहाँको कथा व्यथालाई उहाँको बुवाले सुन्नुभएछ। बुवाले सुन्नु भएपछि जेठा छोरा पठाउनु भएछ र जेठा छोरा चाहिँ वकिल भएर उहाँ जानु भएर अदालतमा सबै उहाँको वकालत गर्नुभएछ। गरिसके पछाडि दिने कुराहरू सबै दामहरू तिरेर छोरालाई यानि भाइलाई छुटाउनु भएछ। छुटाइसकेपछि उहाँ दाइले भाइलाई भन्नुभएछ कि हेर, बुवाले भन्नुभएको तिमी आउँदै गर्नु अरे, म चाहिँ तिमीलाई फेरि दोस्रोचोटि लिन मलाई बुवाले पठाउनुहुन्छ अरे, किनकि यो तिमीलाई दुःख दिने सबै मान्छेको न्याय बुवाले गर्नुहुन्छ अरे भनेर चाहिँ भन्नुभएछ। भने पछाडि यहाँ भाइलाई छोडेर दाइ चाहिँ गइहाल्नु भएछ। गए पछाडि अनि दाइ आउँदै गरेको समयमा भाइ बाटोमा हिँड्दै हिँड्दै गर्दा थकित भएछ, एकदमै थकान लागेछ, पसिना आएछ, निराश भएछन्। एक्लो बाटो, उजाडको जिन्दगी भएर त्यसरी जाँदै जाँदै गर्दाखेरि उता दाइले चाहिँ एउटा मोटरसाइकल र एउटा सहायता गर्ने मान्छे, सल्लाहकार मान्छे पठाइदिनु भएको रहेछ। र त्यो मानिस आएर भनेछन् कि उहाँ तपाईँको बुवा र दाइले पठाउनु भएको यो मोटरसाइकल हो र यो म चाहिँ तपाईँको सहायता गर्नुको लागि आएको भनेछ। अनि यो मोटरसाइकल मेरै हो, तपाईँकै हो भने। अनि उसले त मोटरसाइकल लिएछ र मोटरसाइकललाई घिसारेर अगाडि बढेको छ, बढेको छ, बालुवाको बाटो छ, पसिना आएको छ, थकान लागेको छ, भोक लागेको छ, तिर्खाले चेप्टिएका छन्। त्यसो गरेर जाँदा जाँदा कहिले उकालो बाटो आएछ, कहिले ओह्रालो बाटो आएर त्यो मोटरसाइकल फेरि थाम्नको लागि एकदम गाह्रोसँगले उ गर्दो रहेछन्, कहिले खोलाको बाटो आएर खोलाको बाटो तार्दो रहेछ। त्यसो गर्दै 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 ऊ जाँदै रहेछ। र त्यो समयमा उसलाई जिन्दगी यानि मोटरसाइकल लिएर धेरै जानको लागि धेरै गाह्रो भएछ। बुवाले पठाइदिनु भएको सहायतालाई स्वीकार गरेर लिएर जानको लागि उहाँलाई धेरै गाह्रो भएछ। अनि हेत्तेरिका, मलाई त उहाँले सहायता गर्ने मान्छे पठाइदिन्छु भन्नुभएको थियो, मलाई त उहाँले सल्लाहकार पठाइदिन्छु भन्नुभएको थियो, खै त मेरो दाइले ढाँटेको, मेरो बुवाले ढाँटेको भनेर चाहिँ उसले त्यसरी सम्झिन थालेछ। तर खासमा होशेको पुस्तक 4 अध्यायको 6 पदमा भने जस्तै मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर भने जस्तो नै यो मोटरसाइकल चल्थ्यो, यो मोटरसाइकलमा तेल पनि थियो, यो सहायता गर्ने मान्छेको लाइसेन्स थियो, मोटरसाइकल चलाउनु जान्दथ्यो। उसले त तपाईँले मलाई दाइ बुवाले पठाइदिनु भएको भनेर पछाडि बसेर एकदम आनन्द गरेर यताउता बाई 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 गर्दै त्यसरी जानुपर्नेमा यहाँ त मोटरसाइकललाई उसले त ठेल्न थाल्यो। सहायता गर्नु आएको मान्छेलाई वास्ता गरेन, सहायता गर्नु आएको मान्छे त्यत्तिकै हिँड्दै गयो। र तपाईँले मलाई भन्नुहोस्, यो मान्छे को होला? तपाईँले चिन्नु भएको छ भने त्यो मान्छेको नाम पनि भनिदिनुहोस्। र त्यो मान्छे तपाईँ र म नै हौँ। प्रभु येशूले यूहन्नाको पुस्तक 14को 16देखि 18मा भन्नुभयो, म तिमीहरूलाई टुरा छोड्ने छुइनँ। 18मा म तिमीहरू भएकोमा सल्लाहकार पठाइदिनेछु भनेर चाहिँ भन्नुभयो। र पवित्र आत्मा परमेश्वर जो शक्ति हुनुहुन्छ, प्रेरितको पुस्तक 1 अध्यायको 8 पद अनुसार उहाँ चाहिँ शक्ति हुनुहुन्छ। तिमीहरूले पवित्र आत्मा पाएपछि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू यरूशलेममा, यहूदियामा, समारियामा र संसारको हर कुनामा तिमीहरू मेरो गवाह हुनेछौ भनेर चाहिँ त्यहाँ भन्नुभएको छ। र पवित्र आत्मा परमेश्वर जो सल्लाहकार हामीसँग हुनुहुन्छ, हामी भित्रै बास गर्नुहुन्छ। यूहन्नाको पुस्तक 14 अध्याय खोल्नुहोस् कृपया, 16 पददेखि 18 पदसम्म म पढिदिन्छु। त्यहाँ प्रभु येशूले यो स्पष्ट गर्नुभएको छ, म तिमीहरूलाई टुरा छोड्ने छुइनँ, म तिमीहरू भएकोमा आउनेछु भनेर चाहिँ उहाँले यो स्पष्ट गर्नुभएको छ। प्रियहरू, यूहन्नाको पुस्तक 14 अध्यायको 16देखि 18 म पढिदिँदैछु। र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। कति दिन बस्नुहुन्छ? सदा सर्वदा सहायताको लागि आउनुहुन्छ। 17 पद, यिनी सत्यको आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ। आमेन। र उहाँ तिमीहरूमा रहनुहुनेछ। 18 पद, म तिमीहरूलाई टुरा छोड्ने छुइनँ, म तिमीहरू कहाँ आउनेछु। को हामी भएकोमा आउनुहुन्छ? प्रभु येशू। आमेन। र यो उहाँको प्रतिज्ञा हो। प्रभु येशूले उहाँ हामी भएकोमा आउँछु भनिकन यसरी प्रतिज्ञा गर्नुभएको छ। र पेन्टिकोसको दिनमा जब 120 जना माथिल्लो तलामा प्रार्थना गरेर बसिरहेका थिए, पवित्र आत्मा परमेश्वर आउनुभयो र उहाँहरू पवित्र आत्माबाट भरिनुभयो। पवित्र आत्मा परमेश्वर आइसक्नुभयो। जसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ, तपाईँ भित्र पवित्र आत्मा हुनुहुन्छ र तपाईँले उहाँ सल्लाहकारलाई, उहाँ सहायता गर्नु हुने व्यक्तिलाई, उहाँ शक्तिलाई मतलब राख्नु भएन, वास्ता गर्नु भएन भने अघि त्यो छोराले मोटरसाइकल ठेले जस्तो नै हुन्छ जिन्दगी। उहाँले त विजयभन्दा महाविजय बनाएर जानुभयो, तपाईँ र मैले त जिन्दगीलाई अप्ठ्यारो बनाइदियौँ। र होसेको पुस्तक 4:6 भने जस्तै, मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भने जस्तै, उहाँ पवित्र आत्मा परमेश्वर, उहाँ सल्लाहकार तपाईँ र मेरो साथमा हुनुहुन्छ। तर उहाँलाई हामीले सहायता गर्नै दिएका छैनौँ। उहाँको हातमा लाइसेन्स पनि छ, उहाँको हातमा चाबी पनि छ, तर हामीले आफ्नो जिन्दगीको मोटरसाइकल ठेलेका छौँ, ठेलेका छौँ। आफ्नो जिन्दगीको गाडीलाई चलाएको छौँ आफूले र धेरै एक्सिडेन्ट बनाइसकेका छौँ जिन्दगीमा, तर उहाँलाई चलाउन हामीले दिएका छैनौँ। पिताको इच्छा त, हाम्रो प्रभु येशूको इच्छा त हामी मोटरसाइकलको पछाडि बसेर बडो आनन्दसँग, रमाइलोसँग यो जिन्दगी काटेर माथि, यानि उहाँले भेट्न आउनुहुँदाखेरि त्यसरी भेट आउने उहाँको चाहना हो। तर हामीले ज्ञानको कमीले गर्दा हामीले आफ्नो जिन्दगीलाई इजरायलीहरू जस्तो, जब मरुभूमिको बाटो भएर उहाँ परमप्रभु परमेश्वरले लाल समुद्र तार्नु भएपछि लिएर जानुभयो, उनीहरूले सब परिस्थितिमा परमप्रभु परमेश्वरलाई धन्यवाद दिएर उहाँहरूले जिन्दगी लिएर जानुपर्नेमा उहाँ त गनगन गरेको गरेकै गरेको गरेकै हुनुभयो, निराश भएको भएकै हुनुभयो। म त ऊ भइसकेँ, म त फ्रस्ट्रेट भइसकेँ, म डिप्रेस भइसकेँ भन्ने प्रकारले त्यसरी जानुभयो, जसको परिणामस्वरूप धेरै इजरायलीहरूलाई दुष्ट आत्माले मरुभूमिमा नै उहाँहरूको च्यान बनाइदियो, दफन गराइदियो। तर प्रियहरू, हामीलाई प्रभुले बुद्धिमानी हुनु भन्नुभएको छ। तपाईँ र म पाप क्षमा भइसकेको मानिस हौँ। हामीलाई प्रभु येशूले, पिताले पठाउनु भएको एकलौते पुत्र प्रभु येशूले आउनु भएर हाम्रो पापको दाम स्वरूप, ज्याला स्वरूप, पापको खजाना स्वरूप उहाँले आफ्नै रगत बगाइदिनु भयो। र जब उहाँले आफ्नो रगत बगाइदिनु भयो क्रुसमा, उहाँले भन्नुभयो अब सिद्धियो भनेर। पहिलो पत्रुसको पुस्तक पल्टाउनुहोस् कृपया। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 18 र 19 पदमा उहाँको रगतले हामीलाई उहाँले छुटाउनु भयो, छुटकारा दिनुभयो भनेर चाहिँ बताइएको छ। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 19 पद मात्रै म पढिदिएँ। तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुटाइएका छौ भनेर चाहिँ यो खण्डमा लेखिएको छ। र हामी केबाट छुटकारा पायौँ? र पाप केबाट हामीले छुटकारा पायौँ? उहाँको ख्रीष्ट येशूको अनमोल रगतबाट हामीले पापबाट छुटकारा पाएका हौँ प्रियहरू। र उहाँले अघि जेलमा परेको निर्दोष व्यक्तिलाई चाहिँ दाइ आएर सब दाम तिरेर छुटाउनु भए जस्तै ख्रीष्ट येशूले आफ्नो रगत बगाउनु भएर हामीलाई सबै पापबाट उहाँले छुटकारा दिनुभयो। र कलस्सीको पुस्तक 2 अध्यायको 14 पदतिर हामीले पढ्ने हो भने तमसुकको कुरा गरिएको छ। हाम्रो पालोमा अड्डा अदालत त्यस्तो अरू प्राय थिएन। गाउँमा ऋणपान लिँदाखेरि तमसुक लेख्ने चलन थियो। कुनै के धनीका नाम, यो ऐजन यसमा बस्ने फलानाको नाति फलानाका छोरा फलाना यति उमा बस्ने यति उमेरको, उसले आफ्नो यो कामको लागि कर्जा फलानासँग यसै बस्ने फलानासँग लिएको हो र यो कर्जा यतिन्जेलसम्म म तिर्नेछु, तिरिनँ भने मेरो जाय जेठाबाट असुल उपर गरेर लिनुहोस् र मैले त्यो पनि मानिनँ भने मलाई कारबाही गर्नुहोस्, जेल हाल्नुहोस् भन्ने प्रकारले त्यहाँ लेखिएको हुन्थ्यो। र त्यहाँ औँठाको सही छाप गरेर यति शुभम भन्छ चाहिँ त्यहाँ सिग्नेचर यानि औँठाको छाप लगाएको हुन्थ्यो। र जुन दिन यो कर्जा तिर्ने व्यक्ति आउनु भएर त्यो दाम तिर्नुहुन्थ्यो, तिरेपछि विशेष गरेर पहाडे कागजमा लेखिन्थ्यो। अनि त्यो पहाडे कागज च्यातेर लु सुल्यो है तपाईँ स्वतन्त्र हुनुभयो भनेर चाहिँ साउले भन्ने चलन थियो। भने जस्तै पवित्र बाइबलमा हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले अदनको बगैँचामा दुष्ट आत्माले हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवालाई छलेको कारणले गर्दा, उहाँहरूले पाप गर्नुभएको कारणले, दुष्ट आत्मातर्फ उहाँहरूले भोट हाल्नु भएको कारणले गर्दा हामी पापको बन्धनमा पर्यौँ। हामीले पाप गरेर मात्र हामी पापी भएका होइनौँ, तर हामी पापी स्वभावमा जन्मिएको कारण, आमाको गर्भदेखि नै हामी पापी स्वभावमा जन्मिएको कारण हामीले पाप गर्दछौँ भनेर बाइबलले बताउँदछ। भजन सङ्ग्रह पुस्तक 51:5 नखोल्नुहोस्, नोट गरेर घरमा पढ्न सक्नुहुन्छ। दाउदले पवित्र आत्माबाट भन्नुहुन्छ, म आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेको छु भनेर चाहिँ भन्नुहुन्छ। रोमीको पुस्तक 7 अध्यायमा पावल प्रेरितले भन्नुहुन्छ कि म जे गर्न चाहन्छु त्यो गर्दिनँ, जे गर्न चाहन्न त्यो गर्छु, त्यो गर्ने म होइन रहेछ, तर म भित्र भएको पाप रहेछ। हाय, यो पापबाट मलाई केले छुटाउने भनेर चाहिँ उहाँले त्यो सुस्केरा गर्नुहुन्छ रोमीको पुस्तक 7:24 मा। प्रियहरू, पापको ऋणबाट जन्मिएका मानिसहरू थियौँ र हामी हरेक घडीको टिकटिक आवाज सँगसँगै हामी नाशमा, नरकको आगोमा हामी पर्नको लागि गइरहेका थियौँ। तर जिन्दगीको कुनै पनि त्यो घुम्तीमा सृष्टिकर्ता परमेश्वरको अनुग्रह हात पर्यो। हामीले येशू मसिहलाई मुक्तिदाता मेरो आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर भनेर हामीले चिन्यौँ र उहाँले क्रुसमा गर्नुभएको त्यो महान कार्यमा हामीले विश्वास गर्यौँ र उहाँले जो बगाउनु भएको त्यो अनमोल रगतलाई हामीले विश्वास गर्यौँ र त्यो रगत तपाईँ र मेरो पापको खजाना बन्न गयो र त्यो पछि हामीलाई उहाँले छुटकारा दिनुभयो र त्यो तमसुक च्यातियो भनेर चाहिँ कलसीको पुस्तक 2 अध्यायको 14 पदले बताएको हो। यो खण्ड म पढिदिउँ। र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गर्नुभयो। आमेन। र त्यो मुनि अर्को पद पनि मैले पढिदिएँ भने उहाँले प्रधानताहरू भन्नाले शैतान, भूत प्रेतका आत्मा, शक्तिहरू भन्नाले त्यो दुष्ट आत्माहरू हुन्, निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। र सृष्टिकर्ता परमेश्वरले तपाईँ र म धरतीमा भएका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँको एउटा मात्रै छोरा थियो, तपाईँ र मेरो पाप क्षमा गर्नको लागि उहाँलाई नै बलि हुनको लागि दिइदिनु भयो। र उहाँको रगतमा जस्तो सुकै पाप पनि क्षमा छ। त्यो पाप यानि हाम्रो विरुद्धमा लेखिएको तमसुक ध्वार भएर च्यातियो। प्रियहरू, त्यो तमसुक ध्वार भएर च्यातियो, हामी स्वतन्त्र भयौँ। र अहिलेको यो अवस्था क्षमा भइसकेका मानिस हौँ, तर हामी स्वर्ग पुगिसकेका छैनौँ। र क्षमा भइसकेका छोराछोरीहरूलाई उहाँले लिनको लागि आउँदै हुनुहुन्छ। हामी उहाँलाई पर्खेर बसिरहेका मानिसहरू हौँ। हालेलुया, आमेन। र उहाँले हामीलाई टुरा छोड्नु भएको छैन, उहाँले पवित्र आत्मा परमेश्वर पठाइदिनु भएको छ। के तपाईँ प्रार्थना गर्नु सकिराख्नु भएको छैन? 5 मिनट, 10 मिनट, 15 मिनट प्रार्थना गर्दाखेरि झुलिराख्नु भएको छ। पवित्र आत्मा परमेश्वरलाई जिम्मा दिलाओस्। मोटरसाइकल र साइकल याद गर्नुहोस्, दृष्टान्त मैले भनेको छु। र तपाईँले भन्नुहोस्, पवित्र आत्मा परमेश्वर मैले प्रार्थना गर्न सकिनँ, तपाईँले प्रार्थना गरिदिनुहोस्। म जबसम्म पवित्र आत्मा परमेश्वरले मेरो दुर्बलतामा मेरो लागि प्रार्थना गर्नुहुन्छ भन्छ त्यो थाहा पाइनँ, मेरो अवस्था पनि त्यस्तै थियो। तर रोमीको पुस्तक 8:26 हाम्रो दुर्बलतामा पवित्र आत्मा परमेश्वरले हाम्रो निम्ति प्रार्थना गरिदिनुहुन्छ, अर्ज बिन्ती गरिदिनुहुन्छ भनेर लेखिएको छ। र म प्रार्थना गर्न सकिनँ भनेर म दोषी महसुस गर्दिनँ। म पवित्र आत्मा परमेश्वरलाई भन्छु, पवित्र आत्मा परमेश्वर आज म थाकेको छु, म मुख खोल्छु, म बोल्छु, तर प्रार्थना तपाईँले गरिदिनुहोस् भनेर चाहिँ भने पछाडि अनि म अन्य भाषामा प्रार्थना गरेँ भने पवित्र आत्मा परमेश्वरले नै प्रार्थना गरिराख्नु भएको हुन्छ। त्यो बोझ मलाई हुँदैन। हालेलुया। म मोटरसाइकलको पछाडि चढेँ। आमेन। म अघि मोटरसाइकल घिस्याउँदै थिएँ। हालेलुया। अब अहिले मोटरसाइकलको पछाडि चढेँ, पवित्र आत्मा परमेश्वरलाई मोटरसाइकल हाँक्नको लागि दिएँ। प्रियहरू, बाइबल पढ्दाखेरि बुझिनँ भने अब कसरी यो के हो, फेरि निन्द्रा पनि लाग्छ भन्ने प्रकारको नभएर मैले यी दिनहरूमा पवित्र आत्मा परमेश्वर मेरो लागि बाइबल पढिदिनुहोस्, म आँखा चाहिँ कुदाउँछु, यानि वचन सुन्दैछु भने म सुन्छु, तर बुझ्ने शक्ति तपाईँले नै दिनुहोस्, मलाई यो यहाँभित्र पस्ने शक्ति तपाईँले नै दिनुहोस् भनेर म त्यसरी भरोसा राखेर बाइबल अध्ययन गर्न सुरु गरेपछि बाइबल अध्ययन भारी भएको छैन। बाइबल अध्ययन साह्रै मजाको, बाइबल अध्ययनको गहिरो र गुप्तका कुराहरू उहाँले बुझाउन त्यसरी सुरु गर्नुभयो। हालेलुया। प्रियहरू, हामीले उहाँलाई पर्खिरहेका छौँ, तर हामी अहिले स्वर्गमा छैनौँ, हामी धरतीमै नै छौँ। हामी माथिको भिजा लागेर त्यो फ्लाइट पर्खेर बसेको मान्छेहरू जस्तै हौँ। 2049 सालमा बाइबल कलेज पढ्नको लागि म अमेरिका न्युयोर्क जानको लागि रेडी थिएँ। अमेरिकन एम्बेसीबाट मेरो पासपोर्टमा भिजाको स्ट्याम्प लागेको थियो, तर मैले भिजाको स्ट्याम्प लाग्यो, भिजा पाएँ, तर म नेपालमै थिएँ, म अमेरिका पुगिसकेको थिइनँ। मैले करिब एक महिनाभन्दा पनि ज्यादा पर्खेँ, तर दिन घट्दै गयो। 29 दिन, 28 दिन, 27 दिन, 26 दिन, 25 दिन भन्दा भन्दै त्यसरी त्यसरी हुँदा हुँदै गयो। र एक दिन म एयरपोर्टमा गएँ।
त्यहाँबाट चिलगाडीले मलाई अमेरिका पुर्याइदियो। चिलगाडीले मलाई अमेरिका पुर्याएपछि भिजाको अर्थ भयो। हालेलुया। प्रियहरू, फिलिपीको पुस्तकले तपाईँ र मलाई स्वर्गको नागरिक भनेको छ। हालेलुया। जुन दिन तपाईँले मसीह येशूको रगतमा शरण लिनुभयो, आमेन, त्यो दिन तपाईँको पाप क्षमा भयो र तपाईँ र म स्वर्गको नागरिकहरू भयौँ। र स्वर्गको नागरिक भइसकेपछि पनि अहिले केही समय भिजा पाएर म अमेरिका उड्नुभन्दा अगाडि नेपालमै भए जस्तो नै हामी केही समय धरतीमा नै छौँ। र यो समयमा समस्या हुन सक्छ, मन दुख्न सक्छ, बिमार लाग्न सक्छ, पैसा सकिन सक्छ, यी विभिन्न कुराहरू हुन सक्छ। तर हामीले बिर्सन नहुने कुरा चाहिँ हामीले विजय पाइसकेका मानिसहरू हौँ। विजयभन्दा पनि महाविजय भइसकेका मानिसहरू हौँ। आमेन। अब खप्नु नसक्ने परीक्षा उहाँले आउनै दिनुहुन्न तपाईँलाई। आमेन। र कुनै पनि समयमा अब सब त्यो दुःखबाट अन्तको लागि उहाँ बादलमा, तुरैको आवाजमा, आँखाको निमिषमा हामी उहाँलाई माथि भेट्नेछौँ। र त्यो दिन सबै दुःख, सबै दुखाइ, सबै अनिकाल, सबै रोग, सबै भोक, सबै शोक, यी सबैको अन्तहरू हुन्छ। र त्योतर्फ हामी लागिरहेका मान्छे हौँ। र प्रभु येशूले यूहन्नाको पुस्तक 8:32 भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ। र यो सत्य तपाईँ र मैले बुझ्यौँ भने हामी अन्तसम्म स्थिर रहन सक्छौँ। तर दुष्ट आत्माले यो सत्य विश्वासीहरूले नबुझुन्, पवित्र आत्मा परमेश्वरको सहायता लिएर यही धरतीमा पनि कष्टपूर्ण संसारमा पनि खुसी होउन् भन्ने दुष्ट आत्मा चाहँदैन। तर तपाईँ र मैले सत्य बुझेको हुनुपर्छ। र त्यसो हो भने अब उहाँको आगमनको चिन्हहरू चाहिँ के हो त? मत्तीको पुस्तक 24 अध्याय खोल्नुहोस् कृपया। प्रभु येशूले उहाँको आगमनको चिन्हहरू, यी विभिन्न चिन्हहरू बताउनुभयो। चेलाहरूले उहाँलाई प्रश्न गरे, अन्तको दिन र तपाईँको आगमनको चिन्ह चाहिँ के हो त भनेर प्रश्न गर्नुहुँदाखेरि प्रभु येशूले प्रत्युत्तरमा मत्तीको पुस्तक 24 अध्यायको 4 पददेखि उहाँले यसरी उत्तर दिन सुरु गर्नुभयो। तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउँछन् र धेरैलाई बहकाउनेछन्। यो भइ नै रहेको छ। धेरै धर्म कर्महरूमा म नै ईश्वर हुँ भनेर चाहिँ कतिजना आएका छन् र भरमाएका छन्। यहाँ हाम्रो इसाई जगतमा नै पनि धेरै झुटो शिक्षाहरू आएको छ र धेरै विश्वासीहरूलाई भरमाइरहेको अवस्था छ। यो प्रभु येशूको आगमनको चिन्ह हो। 6 पद, तिमीहरूले युद्ध र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराओ, किनभने यी हुन आवश्यक नै छन्, तर अन्त त त्यति नै बेला हुँदैन। र उहाँको आगमनको नजदिक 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 पुग्दाखेरि युद्ध र युद्धहरूको हल्ला हुनेछ भनेर चाहिँ उहाँले भन्नुभयो। अहिले यता इरानमा, इजरायलमा लडाइँहरू चलिरहेको छ। यो वचन रेकर्ड गर्दै गरेको समयमा युक्रेन र रसियाको बिचमा हानाहान परिरहेको छ। लगायत संसारको विभिन्न ठाउँहरूमा युद्धहरूको हल्ला चलि नै रहेको छ। 7 पद, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ। अब जाति र जातिको विरुद्ध भन्नाले नेपालमै पनि हामी यो जातिका मानिस, उहाँहरू त्यो जातिका मानिस भनेर जाति जातिको बिचमा पनि त्यो प्रकारको घृणाहरू छँदैछ। र यो पनि प्रभु येशूको आगमनको चिन्ह हो भनेर बताइएको छ भने राज्यको विरुद्धमा राज्य उठ्नेछ, एउटा राज्यको विरुद्धमा अर्को राज्य उठि नै रहेको छ। हामीले समाचार सुनि नै रहेका छौँ। ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ भनियो प्रभुको आगमनको चिन्हहरूमध्ये। र भूकम्प सम्बन्धी हामीलाई 2072मा म शनिबारको दिन उतापट्टि पुलपिट थियो, मैले प्रचार गरिरहेको थिएँ। यो खम्बाहरू त 30 डिग्रीमा पो आयो, अब माथि निक्लिनै परेछौँ भनेको प्रभुको अझै टाइम रहेछ धरतीमै।
फेरि यो खम्बा सिधा भयो, बिल्डिङ हामी माथि झरेन। र हामीलाई थाहा छ, हामी काठमाडौँमा बसेकाहरूलाई विशेष गरेर थाहा छ हामीले भूकम्पको झड्का कसरी पायौँ। र हामीलाई नेपालीहरूलाई थाहा छ, नेपालमा करिब 10,000 जति मानिसहरूले आफ्नो ज्यान त्यो समयमा गुमाए र भूकम्प गइ नै रहेको छ। त्यस्तै गरेर अनिकाल भइ नै रहेको छ। हामीलाई नेपालमा त्यस्तो माग्ने मान्छेहरू जताततै देखिँदैन। नेपाली मूलका मानिसहरूमा एउटा राम्रो बानी चाहिँ यो देखियो, परिश्रमै गरेर खाने, नमाग्ने भएकोले गर्दाखेरि त्यस्तो बाटोको छेउछाउ नेपालीहरूले मागेको त्यस्तो देखिँदैन। तर संसारमा अनिकाल छ र गुगल्समा तपाईँले चेक गर्नुभयो भने एक दिनमा 20,000 मान्छे खानु नपाएर भोकमरीले गर्दा मर्दछ र मर्नेको सङ्ख्या 10,000 बालबच्चाको छ, 10,000 ठुलो वयस्क मानिसहरूको छन्। र यो एक महिनाको कुरा मैले गरिरहेको छुइनँ, एक वर्षमा 20,000 मान्छे मर्दैछ भनेको छुइनँ। गुगल्सले हामीलाई दिएको डाटा अनुसार एक दिनमा खाना खाएर खानु नपाएर मर्नेको सङ्ख्या 20,000 छ संसारमा। त्यसले गर्दाखेरि अनिकाल चलि नै रहेको छ। र नेपाली बाइबलमा हाम्रा आदरणीय अग्रजहरूले अनुवाद गर्नुहुँदाखेरि अलिकति अनुवाद छोड्नु भएको चाहिँ महामारी पनि छ अङ्ग्रेजी ट्रान्सलेसनमा। किङ जेम्स भर्सन चाहिँ यो पहिलाको ट्रान्सलेसन मानिन्छ, अनुवाद मानिन्छ। त्यसमा चाहिँ महामारी पनि छ, महामारी छुटाउनु भएको छ उहाँहरूले यहाँ। र महामारी पनि हामीले अनुभव गरेर आएका हौँ। कोरोना आयो लगायत यी विभिन्न विभिन्न प्रकारका कुराहरू धरतीमा आइ नै रहेको छ। हामीले आफन्तहरू, साथी मित्रहरू कतिजना कोरोनाको टाइममा गुमायौँ पनि। त्यसले गर्दाखेरि यी सबै नै प्रभुको दोस्रो आगमनको चिन्ह हो भनेर चाहिँ बाइबलले बताउँदछ। 8 पद, तर यी सब त प्रसव वेदनाको सुरुवात मात्रै हो। एउटा गर्भवती आमाले बच्चा जन्माउने बेलामा उहाँको शरीरमा के के कुराहरूको चेन्जेसहरू आउँछ, बच्चा पाइसक्नु भएको दिदीबहिनीहरूलाई थाहा छ। त्यस्तै गरेर प्रभुको आगमनको चिन्ह चाहिँ एकजना गर्भवती आमाले बालक पाउने समयको प्रसव वेदना जस्तो हो भनेर चाहिँ यस खण्डमा बताइएको छ। 9 पद, तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नामको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछ। र यहाँ यो भनिएको छ कि सबै जातिहरूले चाहिँ हामी प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूलाई घृणा गर्नेछन्। अब हामी उहाँहरूलाई सबैलाई प्रेम गर्छौँ, हामी सबै बाँचुन् भन्ने चाहन्छौँ, सबैको लागि प्रार्थना गर्छौँ, हामी सबैलाई दया गर्छौँ, तर हामीलाई नै मानिसले घृणा गर्नेछन्। तर यो पनि प्रभु येशूको आगमनको एउटा चिन्ह हो। र अफ्रिकामा, नाइजेरियामा विशेष गरेर अहिले यो वचन रेकर्ड हुँदै गरेको समयमा ठुलो सतावट विश्वासीहरूलाई भइरहेको छ। र साउदी यो अरबहरूको एरियामा कतिजनालाई त फाँसी पनि दिएको छ प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको खातिर। तर हामी प्रभुलाई धन्यवाद दिनुपर्छ, हामीले यसरी एकदम खुल्लम खुल्ला प्रचार गर्न पाएका छौँ, खुल्लम खुल्ला बसेर प्रभुको विषयमा सुन्न पाएका छौँ। यो चाहिँ एउटा ठुलो मौकाको कुरा पनि हो। तर अन्तको दिनहरूमा प्रभुलाई विश्वास गरेको खातिर सतावटमा प्रभुका जनहरू पर्नेछन्, यो उहाँको आगमनको चिन्ह हुनेछ भनेर चाहिँ यहाँ बताइएको छ भने 10 पद, तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन्, एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ भनेर चाहिँ प्रभुले उहाँको आगमनको चिन्ह यो पनि भन्नुभयो। र यहाँ उहाँले भन्नुभएको कुराहरूमा भड्केर धेरैजना जानेछन्, कारण डरै डरका कुराहरू आउनेछ र एउटाले अर्कोलाई विश्वासघात गरेर विश्वासीहरूलाई मारी पनि दिनेछन्। भने अर्को कुरा, झुटो अगमवक्ताहरू खडा हुनेछन् भन्नाले ख्रीष्ट येशूकै नाउँ लिएर उहाँहरूले झुटा कुराहरू प्रचार प्रसार गरेर प्रभुका छोराछोरीहरूलाई बहकाउने कोसिसहरू उनीहरूले गर्नेछन् भन्नुभएको छ। त्यो भइ नै रहेको छ, त्यो भइ नै रहेको छ। झुटो शिक्षा कहाँबाट सुरु भयो भन्दाखेरि यही प्रकारले बाइबल नै बोकेका मान्छेहरूले बाइबलको गलत ट्रान्सलेसन, गलत अनुवाद गरेको कारणले गर्दाखेरि त्यहाँ झुटो शिक्षाहरू सुरु भयो। त्यही कारणले गर्दाखेरि हामी चर्चबाट कति समय विश्वासीहरूलाई जता पाए त्यतैको सङ्गतिमा बोलाएकोमा नजानुहोस्, जता पाए त्यतै त्यो प्रकारले तपाईँहरू एक्सपोज नहुनुहोस् भनेर चाहिँ हामी भन्छौँ। कारण यो अन्तको दिनहरूमा झुटा शिक्षाहरू यसरी आउँछ भनेर चाहिँ यहाँ प्रभुले स्पष्ट गर्नुभयो। र दुष्टता बढेर प्रेम सेलाउँदै जान्छ भनिएको छ। कति नेपाली कन्याहरू मुम्बईको, पहिला हामी बम्बे भन्ने चलन थियो, बम्बेको त्यो देह व्यापारको ठाउँहरूमा आफ्नै बाउले आफ्नो छोरीहरूलाई यो घरको छानामा छाना टिनको हाल्नुको लागि उहाँहरूले छोरी बेचेर पठाएको पनि कतिवटा रेकर्डहरू, कतिवटा गवाईहरू आएको छ। अब बुवालाई नै विश्वास गर्न सकिन्न भने छोराछोरीहरूको सुरक्षा कहाँनिर हुन्छ? र यहाँ प्रेम सेलाएर गइरहेको छ र धेरैको प्रेम सेलाएर जानेछ। यो पनि प्रभुको आगमनको एउटा चिन्ह हो भनेर चाहिँ यहाँ बताइएको छ। र 13 पदमा तर आखिरसम्म स्थिर रहने बचाइनेछ। तर हामी जो ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने मानिसहरू चाहिँ आखिरसम्म हामी स्थिर रहन सक्नुपर्छ। म मुक्ति र उद्धार पाइसकेको मानिस, 5 मिनटमा प्रभुलाई भेट्नु पर्यो भने म सुनको सडकमा निक्लिने मानिस भनेर त्यो आशामा, उहाँलाई भेट्ने आशामा, त्यो आशामा हामी जहिले पनि जिएको हुनुपर्दछ। र 14 पद महत्त्वपूर्ण छ। मत्तीको पुस्तक 24:14 निचोडको पद प्रभुले भन्नुभयो, अनि राज्यको यो समाचार सारा संसारका सबै जातिहरूको लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त हुनेछ। प्रभु येशूको पहिलो आगमनको विषयमा सृष्टिकर्ता परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो, उहाँ आएर हाम्रो पाप क्षमाको लागि क्रुसमा बलि हुनुभयो भन्ने खबरलाई चाहिँ सुसमाचार भनिएको, खुसीको खबर, अब हामी नरक जानु पर्दैन भन्ने खबरलाई चाहिँ सुसमाचार भनेर बाइबलीय भाषामा भनिएको छ, अङ्ग्रेजीमा गुड न्युज। र सुसमाचार जब सबैलाई प्रचार भइसक्छ तब प्रभु माथि होराइजनको, माथि क्षितिजको डिलमै निक्लिनुहुन्छ। स्वर्गदूतहरूले तुरही फुक्नेछन् र गर्जनको आवाजमा अकस्मात एउटा चुम्बकले फलाम ताने जस्तो नै हामी उहाँसँग गडाम गुडुम भेटहरू माथि हुनेछौँ। र सुसमाचार प्रचारहरू सम्बन्धी पहिला पहिलाको कुरा हो, हामीले एक एकजना व्यक्तिलाई एक एकवटा सुसमाचार प्रचार गर्दाखेरि हामीले यसरी बाटोमा यो प्रभु येशूको विषयमा लेखिएको खुसीको खबर छ है, पढ्नुहोस् भनेर यसरी दिनुपर्थ्यो। तर अहिले त मिडियाको आविष्कारको कारणले गर्दाखेरि धरतीको अवस्था यस्तो भयो कि मैले यसरी सास फेरेको कुरा चाहेको खण्डमा संसारका सबै मानिसले सुन्न सक्छन्। अहिले अवस्था यस्तो भयो। हामी माथि एभरेस्टको छेउमा मेरो एकजना अमेरिकाको साथी पास्टर बाबुले एउटा भिडियो सुट गर्छु भनेर चाहिँ हामी गएका थियौँ। जाँदै गर्दाखेरि त्यो बाटोमा हिँड्दै लुक्ला एयरपोर्टमा ओर्लेर हामी नाम्चे बजारतर्फ हिँड्दै गर्दाखेरि बेस क्याम्पतिर लाग्छौँ त्यो पछाडि, र त्यहाँ हिँड्दै गर्दाखेरि भेडा चराइरहेका मान्छेहरू थिए, तर उनीहरूको हातमा पनि मोबाइल थियो, उनीहरूको हातमा पनि मोबाइल थियो। उनीहरूले इन्टरनेट चलाइरहेका थिए, मोबाइलको युजहरू गरिरहेका थिए। र अहिले सुसमाचार प्रचारको लागि प्राय सबै मानिसहरूको हातमा मोबाइलको आविष्कार सृष्टिकर्ता परमेश्वरले हुन दिनुभएको कारणले गर्दा अहिले सुसमाचार प्रचार प्राय भइसकेको छ जस्तो देखिन्छ। र यसको अर्थ उहाँले मत्तीको पुस्तक 24 यहाँ 14 पदमा भन्नुभए जस्तो नै अब सुसमाचार प्रचार भइसकेपछि चाहिँ उहाँको आगमन हुन्छ, अब चाहिँ यो भइहाल्ने कुरा हो भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। त्यसले गर्दाखेरि प्रियहरू, प्रभुले सुरुवातमा नै होसियार हुनु। यो जिन्दगी ख्यालठट्टा होइन। जिन्दगीमा यो मिस्टेक गरियो भने चाहिँ उहाँको आगमनलाई चाहिँ हामीले छुटायौँ भने जिन्दगीमा त्योभन्दा ठुलो गल्ती कुनै हुनै सक्दैन। त्यसले गर्दाखेरि प्रभुले सुरुवातमा नै उहाँले भन्नुभयो, होसियार रहो, होसियार रहो, होसियार रहो भनेर चाहिँ उहाँले भनि नै राख्नुभयो। र हाम्रो जिन्दगी हामी यहाँ मोज मस्तीको लागि छैनौँ। हामी यहाँ भोज गर्नको लागि, मोज गर्नको लागि, पैसा कमाएर थुपार्नको लागि, नाम कमाउनको लागि आदि इत्यादि कुनै पनि कुराहरूको लागि होइन भनेर बाइबलले बताउँदछ। र हामी 80-90 वर्ष शरीरमा प्याक भएर बसेका छौँ र 80-90 वर्षमा हामी सृष्टिकर्ता परमेश्वर उहाँ आत्मा हुनुभएको कारणले गर्दा यो चर्मचक्षुले, यो छालाको आँखाले उहाँलाई देख्न सक्दैन। त्यही भएको कारणले गर्दाखेरि यो एउटा ठुलो परीक्षण काल हो तपाईँ र मेरो लागि। हामी जीवन पछिको जीवनको लागि जिउनु पर्ने भएको कारणले गर्दा अहिलेको जीवन चाहिँ बडो होसियारपूर्वक हामीले उहाँको आगमनलाई गुमाउँछौँ कि भनेर बडो होसियारपूर्वक जिउन पर्छ भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। र उहाँले भन्नुभयो कि त्यो समय उहाँलाई पनि थाहा छैन। उहाँ स्वर्गबाट धरतीमा आउनु हुँदाखेरि त्यो समय लिएर आउनु भएन। उहाँले भन्नुभयो यो पुत्रलाई पनि थाहा हुँदैन, स्वर्गदूतलाई पनि थाहा हुँदैन उहाँ कतिखेर आउनुहुन्छ भने, कुन टाइममा आउनुहुन्छ भने। र कसैले प्रभु येशूको आगमन यो फलानु दिनको फलानु समयको फलानु मिनटमा आउँदै हुनुहुन्छ भनेर उहाँले भन्नुभयो भने त्यो व्यक्ति झुटो शिक्षा हो। किनकि प्रभु येशूले मत्तीको पुस्तक 24 अध्यायमा उहाँले स्पष्ट गर्नुभयो, पुत्रलाई धरी थाहा छैन, हुने छैन, र स्वर्गदूतहरूलाई धरी पनि थाहा हुने छैन। तर उहाँको आगमनको चिन्ह चाहिँ अघि मैले बताएँ, ती चिन्हहरू हुँदै गर्दाखेरि अब उहाँको आगमन हुन लाग्यो। एउटा व्यथा लाग्दै गरेको आमा जस्तो नै अवस्था हामीले मान्नुपर्छ र हामी होसियार हुनुपर्छ भनिकन उहाँले भन्नुभयो। र प्रभु येशूले भन्नुभएको वचनमा 50% मानिसहरू छुट्न सक्छ, 50% उठाइनेछ, 50% मानिसहरू छुट्न सक्छ। दुईजना दुईपट्टि बसेर जाँतो पिँधिरहेको हुनेछन्, एउटा उठाइनेछ, एउटा छोडिनेछ भन्नुभयो उहाँले। बारीमा दुईजना काम गरिरहेको हुनेछ, एउटा उठाइनेछ, अर्को छोडिनेछ भनेर उहाँले भन्नुभयो। मत्तीको पुस्तक 25 अध्यायमा उहाँले 10 जना कन्याहरूको विषयमा कुरा गर्नुभयो जसले दुलालाई पर्खिराख्नु भएको थियो। तर 5 कन्याहरू मूर्ख कन्या थिए। कल क्या होगा किसका पता, ले लो अभी जिन्दगी का मजा भन्ने प्रकारले जिउने मानिसहरूलाई चाहिँ प्रभुले मूर्ख कन्याको संज्ञा त्यसरी दिनुभएको छ। तर जो व्यक्ति यो 80-90 वर्षको जीवन चाहिँ एउटा परीक्षण काल हो, जीवन पछिको जीवनमा जिउनको लागि म अहिले यहाँ जाँचिँदैछु, म यहाँ अहिले चेक हुँदैछु र म ठिक जीवन जिउनुपर्छ। उहाँको भयमा जिउनु चाहिँ तेल भएको कन्या, कुपीमा तेल बोकेको कन्या भनेर चाहिँ उहाँको भाषामा मत्तीको पुस्तक 25 अध्यायमा भनिएको कुरा हो प्रियहरू। त्यसले गर्दा उहाँले भन्नुभयो होसियार रहो भनेर चाहिँ भन्नुको साथसाथै मूर्ख कन्याहरू जस्तो नहो। संसारकै उसमा एकदमै लट्ठ भएर अब म संसारकै जस्तो जिन्दगी जिउँछु, मलाई जीवन पछिको जीवनको के वास्ता भनेर हामीले भन्न खोजिएको खण्डमा हामी मूर्ख कन्या हुन्छौँ। हामी उहाँको दोस्रो आगमनमा छोडिन सक्छौँ र दोस्रो आगमनमा छोडिनु भनेको डरलाग्दो कुरा हो। पृथ्वी सूर्यसँग ठोकिनेछ, यो सारा ग्रहहरू छताछुल्ल हुनेछ र हामीलाई उहाँले त्यो पछिको जो जगत, जो धरती सृष्टि गर्नुहुन्छ, नयाँ स्वर्ग र नयाँ सृष्टि भन्नुभएको छ, त्यो सृष्टिमा हामी पस्न पाउन सक्ने छैनौँ।
त्यसले गर्दाखेरि प्रियहरू, यो 80-90 वर्षको जो समय छ, यो त बत्ती बाल्दै निभाउँदै बत्ती बाल्दै निभाउँदै गरेको जस्तो मात्रै समय हो। यो तुरुन्तै गइहाल्छ। म झापामा गाडी चलाएर जाँदै गर्दाखेरि म सम्झिन्छु जहिले पनि, म त्यहाँ यस्तो रिङ लिएर यसो गरेर त्यो रिङ कुदाएर हिँड्थेँ। त्यही ठाउँमा म 60 वर्ष क्रस गरेर, त्यतिखेर म 8-9 वर्षको थिएँ होला, त्यो रिङ कुरुरु कुदाएर त्यसरी हिँड्थ्यौँ। त्यही बाटो म गाडी लिएर हिँडिरहेको छु। म त्यतिखेर 7-8 वर्षको थिएँ होला, अब 60 वर्ष नागिसकेको व्यक्ति गाडी लिएर हिँडिरहेको छु। दिन कसरी बितेछ। अघि तपाईँ चर्चको ढोकामा भित्र पस्नुभन्दा अहिले तपाईँ अलिकति वृद्ध भइसक्नुभयो। तपाईँले मान्नुहोस् नमान्नुहोस्, घडीको टिकटिक आवाजले, यो सेकेन्ड काँटाले समय मात्रै दिँदैन, तपाईँ र म वृद्ध हुँदैछौँ भनेर त्यो पनि बताउँछ। त्यसले गर्दाखेरि हामी एउटा बुद्धिमानी कन्या जस्तो, हामीले चाहिँ त्यो कुपीमा तेल बोकेको कन्या जस्तो, तेल बोक्नु भनेको चाहिँ बाइबल अध्ययनमा जानु, पहिलो कुरा त प्रभुको भयमा हुनु, बाइबल अध्ययन मन पराउनु, प्रार्थना मन पराउनु, प्रभुतिर नै मन लगाउनु, यसरी सङ्गतिमा आउनु र सेवा सङ्गतिहरू सम्बन्धी नै धेरै मन लगाउनु, संसारिक कुराबाट वञ्चित हुनु चाहिँ कुपीमा तेल भएको व्यक्ति भनेर चाहिँ पवित्र बाइबलले त्यही सङ्केत गर्दछ। र हामी बुद्धिमानी कन्या जस्तो हुनपर्छ, कुपीमा तेल नसकिएको मानिस जस्तो हुनुपर्छ भनेर चाहिँ प्रभुले होसियार रह भनेर उहाँले धेरै उदाहरणहरू दिनुभयो। प्रभु त चोर जस्तै आउनुहुनेछ भनेर चाहिँ त्यसरी उदाहरण दिनुभयो भने उहाँले अरू उदाहरणहरूमा अकस्मात हुने कुराहरू, एउटा मालिकले त्यहाँ सेवक सेविकाहरूलाई घर छोडेर जानुभयो, फर्केर अकस्मात आउनु हुँदाखेरि बेठी काम गर्दै गरेको भेटाइएको खण्डमा उनीहरूलाई दण्ड हुनेछ भनेर पनि त्यो पनि उहाँले त्यो भन्नुभयो। त्यसले गर्दाखेरि उहाँले हामीलाई उहाँको दोस्रो आगमनको लागि होसियार हुनु भनेर चाहिँ सिकाएर जानुभएको छ। आमेन। र उहाँको आगमन किन हुने भन्ने कुराहरू सम्बन्धी चाहिँ अघि त्यो ठिटाको लाई, निर्दोष ठिटालाई अपराधमा फसाएर त्यहाँ उसैलाई नै पिटपाट पारेर त्यस प्रकारले अपराध गर्ने व्यक्तिहरूलाई सजाय दिन उहाँ आउनुहुन्छ। दोस्रो आगमनको एउटा कारण त्यो हो। दोस्रो, धर्मी मानिसहरूलाई यो जीवनमा उहाँको भयमा जिउन चाहने व्यक्तिहरूलाई चाहिँ इनाम दिनको लागि उहाँ आउनुहुन्छ। र तेस्रो कुरा, विश्वासीहरूलाई बचाउनको लागि र एकै ठाउँमा जम्मा गर्नको लागि उहाँ आउनुहुन्छ। र चौथो कुरा, उहाँले यो जो सृष्टि, रोमीको पुस्तक 1 अध्यायमा सृष्टि एकदमै ठुलो गर्जनमा छ, ठुलो विपदमा छ, ठुलो यो समस्यामा छ भनेर चाहिँ बताइएको छ। तपाईँले पानी मुनिका पशु पक्षीहरूलाई सम्बन्धी चाहिँ टेलिभिजनमा हेर्नुहोस्, एउटाको डरमा अर्को जिउनु परेको छ, एउटाले खानु लागेको छ, अर्को भागेको छ, त्यसो गरेर पानी मुनि पनि शान्ति देखिँदैन। र एनिमल च्यानलमा तपाईँले टेलिभिजनमा हेर्नुभयो भने जङ्गलमा भएको पशु पक्षीहरू, त्यो हरिणले दुईचोटि घाँस खाएपछि कान यसो पार्छ, हेर्छ, फेरि कान यसो पार्छ, यसो हेर्छ। डरै डरमा जङ्गलमा बाँच्नु परेको छ। चराहरूलाई हेर्नुहोस्, ठुलो चराले सानो चरालाई आक्रमण गरेर च्याप्पै समातेर लगेको देखिन्छ र डरै डरमा त्यो चराहरू, पखेटै भएको चराहरू पनि डरै डरमा बाँच्नु परेको छ। र धरतीमा हेर्नुहोस्, चोरी चकारी छ। तपाईँ त्यहाँ बस्नुभयो र मैले यहाँ बोल्दै गरेको समयमा धरतीमा अपराध भएर कतिजना मान्छे मरिसक्यो अहिले नै। हरेक कति मिनटमा एकजना मान्छेको हत्या हुन्छ र धरती बस्नु लायकको ठाउँ बनेको छैन। त्यसले गर्दाखेरि सृष्टिकर्ता परमेश्वरले यो सृष्टिलाई चङ्गाई गर्नको लागि उहाँ दोस्रो आगमनमा आउनुहुन्छ र दुष्टको टोटल नाश हुन्छ। त्यो समय शैतानलाई नरकको आगोमा हालिन्छ देखि लिएर धर्मीहरूलाई इनाम दिइन्छ र विश्वासीहरूलाई उहाँले आफू जसरी घर तयार गर्न गएको छु, भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो घरमा उहाँले शान्तिसँग त्यो समयमा शान्ति हुनेछ। र त्यही कुरालाई लिएर अगमवक्ताले भन्नुभयो कि त्यो समयमा चाहिँ अब भेडाको पाठो सिंहसँग खेल्न सक्छ, बच्चा सर्पसँग खेल्न सक्छ, त्यहाँ डर भय हुँदैन, सबै आनन्दै आनन्द, शान्ति शान्ति हुन्छ। र कति मानिसहरूले यो नेता आउनुभयो भने एकदमै शान्ति होला, त्यो नेता चाहिँ ले नेतृत्व गर्नुभयो भने असाध्यै शान्ति होला भनेर चाहिँ हामीले यसरी लिन्छौँ। तर शान्ति भन्ने कुरा चाहिँ ख्रीष्ट येशूको दोस्रो आगमनमा मात्रै छ। न पापी स्वभावकोमा रहेका मानिसहरूले शान्ति ल्याउन सक्दैन। र प्रियहरू, चौथो मैले पोइन्ट भने, यो सृष्टिलाई चङ्गाई गर्नको लागि उहाँ दोस्रो आगमनमा आउनुपर्छ भने, र उहाँ दोस्रो पाँचौँ उसमा चाहिँ उहाँले अलिकति ढिलो गर्नुभएको चाहिँ उहाँको प्रेममा नै हो। उहाँ भेट्टाइहाल्नुभयो भने धेरैमा प्रभुलाई चिनेकै मान्छे, चिने भन्नेकै मानिसहरू पनि छोडिन्छन्। त्यसले गर्दाखेरि उहाँले आफ्नो आगमनलाई अलि ढिलो गरेर बसिराख्नु भएको हो र उहाँ चाँडै आउँदै हुनुहुन्छ। र बाइबल उहाँको आगमन सम्बन्धी नै कुनै अन्तिम कुरा भनेर बाइबल समाप्त हुन्छ। प्रकाशको पुस्तक 22 अध्यायको 22 अध्यायमा 21 पदहरू छन्। 20 पदमा प्रभु येशूको आत्माले भन्नुहुन्छ, म चाँडै आउँदैछु भनेर। अनि यूहन्नाले भन्नुहुन्छ, आमेन, आउनुहोस् हे प्रभु येशू भनेर चाहिँ बाइबलको समाप्ति हुन्छ। अन्तिममा उहाँले प्रार्थना गरेर समाप्ति गर्नुहुन्छ, प्रभु येशूको अनुग्रह सबै सन्तहरूसँग रहोस्, आमेन भनेर चाहिँ प्रकाशको पुस्तकको अन्त हुन्छ। र प्रियहरू, प्रभु येशूको आगमन चाहिँ हामीलाई आवश्यक कुरा हो। जब प्रभु येशूको आगमन हुन्छ, हाम्रो सारा सङ्कटको अन्त हुँदछ। तर हामी अहिले बाँचिरहेको समयमा चाहिँ त्यो असल त्यो बुद्धिमानी कन्याहरू जस्तो नै हाम्रो कुपीमा तेल लिएर हामी यो जीवनमा मात्रै जिउँछौँ भन्ने प्रकारले नभएर जीवन पछिको जीवनमा म जिउँछु भनेर चाहिँ तपाईँ र म त्यसरी जिन्दगी जिराख्नुपर्छ। र प्रभु येशूले तपाईँ र मलाई यो धरतीमा, यो कष्टमा, यो मरुभूमिको बाटो भएर गइरहेको अवस्थामा पनि पवित्र आत्मा परमेश्वर सहायताको लागि दिनुभएको छ। पवित्र आत्मा परमेश्वरको सहायता लिएर हामीले विश्वासी जीवन लगातार लिएर जानुपर्छ। आमेन। र प्रभु येशूले तपाईँलाई अति नै प्रेम गर्नुहुन्छ र उहाँले यो प्रतिज्ञा गर्नुभएको छ कि म चाँडै आउँदैछु। हालेलुया। आउनुहोस्, हामी सबैजना उठौँ। कोयर झुन्ड अगाडि आउनुहोस्।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 8941 88, 9766 8941 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।